हेलो हेलो नमस्ते सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। के छ सन्चो बिसन्चो? आज चाहिँ हामी उता कमल विनायकतिर जान लागेको साथीहरू। के छ हजुरहरूको हालखबर? साथीहरू हाम्रो चाहिँ के भन्छ स्कुटी निकाल्ने के अरे बाटो त्यहाँ कस्तो त्यो बिग्रिएको छ है, अनि कस्तो गाह्रो हुन्छ क्या, तार कस्तो गाह्रो हुन्छ कि साथीहरू। त्यही भएर हाम्रो स्कुटी निकाल्ने ठाउँ चाहिँ यस्तो छ साथीहरू। के गर्नु क्या, पाउली रोपेको छ मान्छेले। हाम्रो स्कुटी निकाल्ने ठाउँ गाह्रो छ हौ, के गर्नु, भए नहुने नभए नि यो नहुने। हुँदा त धेरै सजिलो हो नि, नहुँदा त धेरै गाह्रो हुन्छ हुन त है। तर बाटो चाहिँ अलिक भयो कि साथीहरू, यस्तो छ बाटो राम्रो छैन कि स्कुटीको लागि चाहिँ। मान्छे मात्रै हिँड्न चाहिँ ठिकै छ है। यस्तो फाइनली हामी चाहिँ स्कुटीमा चढिसक्यो है। यस्तो छ के गर्नु साथीहरू, गाह्रो छ। अहिले चाहिँ बच्चाहरूले कहाँ भनेर नजाने किनभने शनिबारेको चाहिँ मोबाइल चाहिन्छ। अनि बाबा चाहिँ मोबाइल चाहिँ यता। अनि हाम्रो यताको बाटो चाहिँ साथीहरू यस्तो छ है, यस्तो छ, हजुरहरूले देख्न सक्नुहुन्छ है, यस्तो छ। अनि हामी चाहिँ त्यस्तै हो बाटो है, के गर्नु। अहिले हामी के के लिन्छौँ है हजुरहरूलाई देखाउँछु ल। धेरै त सामान त छैन लिनलाई, अलिअलि यसो खतरा ल्याउने हो क्या साथीहरू बाटोमा। अनि यस्तो छ है, हेर्नु कति हजुरहरू। फाइनली हामी चाहिँ मोमो खान लागेको साथीहरू, मोमो खान लागेको, खाजा खान लागेको होइन। अनि के भन्छ छोरीहरूलाई पनि लगिदिने हो। अनि यो चाहिँ मोमोको झोल है, अनि छ मोमो। हजुरहरूले देख्न सक्नुहुन्छ यो चाहिँ मोमो, मेरो बुढा यता हुनुहुन्छ, म मोमो खानु। पिरो पिरो त्यो छ, हजुरहरू पनि आउन सक्नुहुन्छ। हामी चाहिँ खाजा खान लागेको साथीहरू, बुढाबुढी मोमो खान लागेको है। मोमो छ यहाँ, मोमो चाहिँ खाइसक्नु लाग्यो, मिठो छ। हजुरहरू पनि आउनु यहाँ मोमो खानलाई, मिठो छ यहाँको मोमो।
चाउमिन हामीलाई चाहिँ मोमो राख्नु त मोमो एक ठाउँमा हाफ, एक ठाउँमा एक।
छोरीहरूलाई पनि लगिदिन्छु,
त्यो
हामी मात्रै के खानु
एकै ठाउँमा हुने हाफ हाफ प्लेट बनाइदिनु न। यहाँ आउनुहोस् न।
साथीहरू। मोमो पनि खाइसक्यो। फाइनली गाइस हामी चाहिँ खाजा खाएर हिँडेको है, अब खाजा खाएर हिँडेको।
बच्चाहरूलाई पनि खाजा बोकेको छु है साथीहरू। यस्तै छ, हो कि होइन बुढो? मेरो बुढो र हिँड्नुहुन्छ चुप लगाएर, त्यति बोल्नुहुन्न उहाँ। भिडियोमा आउन लाज लाग्छ अरे क्या मेरो बुढोलाई, त्यही भएर के बोल्ने के बोल्ने भिडियोमा भन्नुहुन्छ अनि त्यही भएर त्यति बोल्नुहुन्न उहाँ चाहिँ। फाइनली गाइस हामी चाहिँ यहाँ माछा लिन आएको, माछा पसलमा माछा लिन आएको साथीहरू। माछा उनीहरू हुनुहुन्छ त्यहाँ, म चाहिँ बाहिर बसिरहेको छु है। छ यता माछा पसल, मेरो बुढो उता हुनुहुन्छ अनि म छु यता। अनि गाइस अब चाहिँ हामी फर्किसके देख्न सक्नुहुन्छ हजुरहरूले बाटो, मेरो बुढाले स्कुटी चलाएको। हामी चाहिँ फर्किसकेको। हामी फर्किएको है। अनि खाजासाजा खायो, बच्चाहरूले पनि ल्यायो, तरकारी सरकारी ल्यायो होइन साथीहरू। चिसो चिसो मौसम छ है, अघि खेततिर गर्नुहुन्छ। यता चाहिँ रोडमा हामी फर्किसकेको। फाइनली गाइस हामी चाहिँ आइसक्यो। हुन्छ त्यसले छोप्दा नि। हामी चाहिँ आइसक्यो, सामानहरू ल्याएको छु, हामी आइसक्यौँ साथीहरू। अब यस्तै हो साथीहरू, के गर्नु। मेरो छोरीहरू चाहिँ के गरिरहेको छ होला। छोरीहरूलाई जाऊँ नभने नजाने अरे। त्यसपछि बुढाबुढी मात्रै गएको, छोरीहरू के गर्दैछ है। तल्लो पनि कराइरहेको छ, दाना दिएन क्या हो यिनीहरूले। हेलो के छ गाइस?
ठिक छ।
मोमो खाने नखाने?
खाने।
अघि त नखाने भन्दै थियो त अनि। ल साथीहरू, अनि छोरी मोमो कस्तो छ?
मिठो।
मिठो छ। ठुलो छोरीलाई मोमो कस्तो छ?
मिठो छ।
मिठो छ। अघि तिमीहरू नखाने भनेर नजाने भने होइन, हो कि होइन? अनि अहिले चाहिँ किन खाएको? हँ? अहिले चाहिँ किन खाएको? अघि नखाने भन्दै नगएको थियो त।
तपाईँहरूले दिनुभयो त्यसैले।
ओहो अझ मिठो छ। मम्मीहरूले मोमो ल्याइदिएछ भने के भन्नुपर्छ?
Thank you.
Thank you भन्ने? हँ?
Thank you मामु।
हो यसो भन्नुपर्छ गाइस। छोरीहरूले मोमो खायो खायो, एउटाले अचार नखाने रे।
मामु चाहिँ हाल्नु न।
है साथीहरू, यहाँ चाहिँ हाम्रो तेल तातिरहेछ होइन। हाम्रो चाहिँ यहाँ चुलोमा माछा बनाउनको लागि है साथीहरू, हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ माछा है, माछा देख्न सक्नुहुन्छ हजुरहरूले। अनि अब हामी माछा तार्छौँ यतातिर। हेर्न है गाइस, हामीले चाहिँ माछा फ्राई गरिसक्यो। अनि के भन्छ, अनि यता फ्राई हुँदैछ। अनि अब चाहिँ हामी ग्रेभी बनाउन सुरु गर्छौँ साथीहरू है त। फाइनली गाइस हाम्रो चाहिँ यतातिर माछाको लागि ग्रेभी बनाउन लाग्छु होइन। यहाँ मसला, प्याज, टमाटरहरू भुटेँ। अब यहाँ ग्रेभी बनाउनु पर्यो साथीहरू खाना खानलाई।
रेडी भयो भने।
ल है साथीहरू, हाम्रो चाहिँ अब रेडी भइसक्यो, ग्रेभी पनि रेडी भइसक्यो है। अब उम्लिन मात्रै बाँकी छ साथीहरू, उम्लिँदा त ठिक्क हुन्छ ग्रेभी पनि है। ओके साथीहरू, बाई बाई, आजलाई यति नै मेरो भ्लग।
त्यस्तो यसरी बोल्नु।
ओके साथीहरू, बाई बाई। मेरो।